हामीले यो बेलामा त्यो आवाजलाई प्रतिनिधित्व गर्नुपर्छ जुन आवाज देशले बोलिरहेको छ। कहीँ बोलेको सुनिन्छ, कहीँ बोल्न चाहिरहेको बुझिन्छ, कहीँ मानिसहरूको हृदयमा त्यो शब्द बन्न खोजिरहेको छ र एउटा लोकतान्त्रिक दलले सदैव प्रतिनिधित्व जनताको जनभावनाको गर्नुपर्छ। त्यसकारण अहिले म यहाँनिर आइपुगेको, काठमाडौँ आइपुगेको र काठमाडौँबाट एयरपोर्टबाट आइपुगेर महामन्त्री गगन थापालाई बधाई दिन आएको भनेको काठमाडौँ 4बाट निर्वाचित हुनुभयो, तपाईँ सांसद बन्नुभयो भनेर बधाई दिन आएको होइन। सांसद पहिले भइसक्नु भएको हो, पटक पटक मन्त्री भएर अनुभव पनि हासिल गरिसक्नु भएको हो। अब देशको आवाज के हो, देशको आवश्यकता के हो, त्यो आवश्यकतालाई बुझेर नेतृत्व गर्ने ढङ्गले तपाईँ अब प्रधानमन्त्री पदको लागि नेतृत्व गर्ने ढङ्गले अगाडि बढ्नुहोस् भन्नका लागि म आएको हो। र त्यो भन्ने कुरा मात्रै होइन, त्यस विषयको चाहिँ अभियानलाई सुरु गर्नलाई पनि म आएको हो। र अब हामी 2 दिन 3 दिनभित्रमा देशभरिका साथीहरू, चाहे म हुँ चाहे अरू साथीहरू, सबै नै आफ्नो क्षेत्रमा मतदाताहरूलाई सम्मान गर्ने, आभार प्रकट गर्ने कार्य गरिसकेर काठमाडौँ उपस्थित हुन्छौँ। र उपस्थित भइसकेपछि यसलाई विधिवत रूपमा, व्यवस्थित रूपमा परिणाममा पुर्याउने ढङ्गले सबै नेतृत्व पङ्क्तिलाई, हाम्रा अग्रज नेताहरू जो हुनुहुन्छ सबै आदरणीय हुनुहुन्छ, सबै पाका नेताहरू जो हुनुहुन्छ सबैले देशका लागि योगदान गर्नुभएको छ, लोकतन्त्रका लागि योगदान गर्नुभएको छ। उहाँहरू सबैलाई सम्मान गर्दै, उहाँहरू सबैको विश्वास लिएर, उहाँहरू सबैको समर्थन लिएर, उहाँहरू कसैलाई पनि चाहिँ कुनै हामीलाई चाहिँ अपमान गरे भन्ने फिल नभइकन, नगराइकन उहाँहरूले हाँकेर आएको काङ्ग्रेसलाई र उहाँहरूले हाँकेर आएको देशलाई अझै दृढता साथ हाँक्ने भन्ने उद्देश्यका साथ हामी उहाँहरूको विश्वासका प्रस्तावक बन्ने भन्ने विषय त्यति ठुलो कुरो होइन। प्रस्तावक म बन्छु भनेर त मैले निर्वाचनमै भनिसकेको छु नि। कागजमा लेखिएर प्रस्तावक फलानो भनेर लेखिने ठाउँमा विश्वप्रकाश शर्मा लेख्दै गर्ने भन्ने कुरो सामान्य कुरा हो, त्यो त म छँदैछु। तर मेरो प्रयत्न के रहन्छ भने प्रस्तावकको रूपमा चाहिँ शेरबहादुर देउवाको नाम लेख्न सक्ने परिस्थिति बनाउनु चाहिँ मेरो जिम्मेवारी हुन्छ। रामचन्द्र पौडेलको नाम लेख्ने बनाउनु हाम्रो कर्तव्य हुन्छ। त्यसकारण मलाई के लाग्छ भने अहिले नेपाली काङ्ग्रेस पार्टीभित्र कति राम्रो लोकतान्त्रिक सौन्दर्य तपाईँ देख्दै हुनुहुन्छ। के अरे संसदीय व्यवस्थामा अभ्यास हुन्छ, प्रधानमन्त्रीको उम्मेदवारी पहिले घोषणा गरेर जाने अभ्यास पनि हुन्छ। तर हामीले जुन अभ्यास गरिरहेका छौँ त्यसमा पहिला सांसद, जनताको विवेकले सांसद छान्छ, सांसदहरूको विवेकले संसद दलको नेता छान्छ। त्यसैले यहाँनिर के छ भन्दा कतिपयले हुन्छ बहुमत पुग्छन् भनेर मलाई भन्नुहुन्छ। बहुमत भन्ने कुरा टेक्निकल कुरा हुनसक्छ, विवेक भन्ने कुरा चाहिँ समयलाई बुझेर विश्लेषण गर्नुपर्ने कुरा हुन्छ। त्यसकारण त्यो विवेकले के भन्छ अहिले भन्दै गर्दा भने अब नेतृत्वलाई चाहिँ परिवर्तन गरेर जाऊ, नेतृत्वलाई अब अगाडि सारेर जाऊ र तिम्रो विवेकले, अन्तरात्माले अब हरेक आएको सांसदलाई हामीले सोधेर छलफल गर्छौँ र तपाईँको विवेकले यो बेलामा सही निर्णय गर्न भन्छ कि भन्दैन भन्ने कुरामा जान्छौँ। र त्यो भन्दै गर्दाखेरि प्रस्तावक चाहिँ अन्य अग्रज नेताहरू बस्ने कुरै बनाउने कुरामा हामी लाग्छौँ। त्यो मेरो चाहिँ अनुमान होइन, त्यो मेरो विश्वास हो। तर त्यो विश्वास हुँदै गर्दाखेरि मानिलिउँ पुगेन, हामी कतिपय नेतालाई जोड्न सकिएन, सर्वसम्मतिमा पुर्याउन सकिएन भने प्रस्तावक लेख्नु पर्दै गर्दा, उभिनु पर्दै गर्दा यसरी खुलेर भनेको छु भने म आफू प्रस्तावक बस्ने कुरा यो स्वाभाविक छ र त्यो म गरेर उभिन्छु। र हामी अहिले भन्दै गर्दाखेरि गगन थापा व्यक्तिगत रूपमा गगन थापाका लागि होइन त्यो, अब देशले अलिकति रूपान्तरण जे खोजेको छ, देशभरिको जनमतले के भन्दैछ भने तिमी युवाहरू आऊ भनेर भन्दैछ। त्यसकारण सिनियर अग्रज नेताहरूले आफूसँगैको सहयात्री तिमी बन त भनेर प्रस्ताव गरिरहेको अवस्था त अहिले सुनिराखिया छैन। त्यसैले हामी के कुरामा आश्वस्त छौँ भने उहाँहरू सबैले आफ्नो प्रतिस्पर्धालाई छोडिराखेर ए युवा आऊ अगाडि बढ, तिमीले नेतृत्व सम्हाल भनेर भन्नुहुनेछ। र त्यो भन्ने कुराको लागि चाहिँ हामी अपिल गर्नलाई पनि अहिले आएका छौँ र काठमाडौँमा त्यही उद्देश्यको लागि अहिले आएको।